सभामुखी रासोपाका कार्यकर्ता सरकार बचाउँदा फस्दै डीपी अर्याल, नियमावलीको चिरहरण, सांसदले लिए क्लास। संसद चलाउने कमान्ड नै शून्य, सांसदहरूले धम्क्याउँदा पनि मुख थुनेर बस्न विवश निरीह सभामुख, पार्टी मोहले संसदीय मर्यादाकै धज्जी उड्दै। संसदीय लोकतन्त्रमा सभामुखको आसनलाई एउटा निष्पक्ष अम्पायरका रूपमा हेरिन्छ, जसले खेलको नियम अर्थात् नियमावली अक्षरशः पालना गराउनुपर्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट निर्वाचित सभामुख डोलप्रसाद अर्याल डीपीको हकमा भने यो आसन अम्पायरिङ गर्ने ठाउँ नभएर कार्यपालिकाको बचाउ गर्ने मोर्चा जस्तो बन्न पुगेको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई नियम विपरीत संसदमा सेफ ल्यान्डिङ गराउने चक्करमा सभामुख अर्यालले नियमावलीकै धज्जी उडाए। संसदको स्पष्ट कानुनलाई रोसमबाटै चुनौती दिँदै विपक्षी दलहरूको अधिकार कुल्चने सभामुखको यो शैलीले उनी संसद चलाउन र पदीय गरिमा जोगाउन पूर्ण रूपमा असफल भएको प्रमाणित मात्र गरेको छैन, संसदीय इतिहासमै उनको असक्षमतालाई नाङ्गो पारिदिएको छ। नियमावली नै ब्ल्याकआउट, संसदमै झुटो दावी गर्ने लज्जास्पद ब्लन्डर। आइतबार संसदमा प्रधानमन्त्री बालेन शाह छापामार शैलीमा अचानक उपस्थित भएर प्रश्नोत्तर गर्न तम्सिएपछि विपक्षी दल नेकपा एमाले र श्रम संस्कृति पार्टीले नियम आपत्ति जनाएका थिए। एमाले सांसद गुरु बरालले नियमावलीको नियम 56 अनुसार प्रत्येक महिनाको पहिलो साता प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर हुनुपर्ने र एक पटकमा बढीमा 15 जनाले मात्र प्रश्न सोध्न पाउने नियम सम्झाए।
प्रत्येक दललाई दिने कुरा त सामान्य क्रममा सभामुखज्यू सही छ, तर म प्रतिनिधि सभाको सदस्य, यसले अरू मान्य सदस्य 15 जनाले प्रश्न सोध्न पाउने जुन अधिकार छ हाम्रो, त्यो अधिकारलाई हनन गर्ने कुरा चाहिँ सभामुखज्यूबाट हुनु भएन। यसको सुविधा हामीलाई उपलब्ध होस्। धन्यवाद।
तर संसदका कस्टोडियन भनिने सभामुख अर्यालले संसदमै हत्तपत्त जवाब फर्काए। नियमावलीको कुनै नियममा पनि 15 जनाले प्रश्न सोध्न पाउने भन्ने लिखित रूपमा छैन।
हाम्रो नियमावलीको कुनै नियममा पनि 15 जनाले प्रश्न सोध्न पाउने भनेर लिखित रूपमा छैन।
सभामुखको यो दाबी कतिसम्म भ्रामक र लज्जास्पद थियो भने प्रतिनिधि सभा नियमावली 2079 को नियम 56 को उपनियम 5 मा प्रश्न अक्षराङ्कन गरिएको छ। एक दिनको बैठकमा बढीमा 15 जना सदस्यले मात्र प्रश्न सोध्न सक्नेछन्। आफ्नै नियम पुस्तिका नपढी संसदमा झुटो र गफाडी शैलीको दाबी गर्ने सभामुख त्यतिमा मात्र रोकिएनन्। नियमावलीको नियम 58 अनुसार प्रश्न सोध्न 3 दिन अगावै लिखित जानकारी दिनुपर्ने व्यवस्थालाई समेत उनले यस्तो नियमै छैन भनिदिए। सभामुखले लगातार झुटो व्याख्या गरेपछि एमालेका प्रमुख सचेतक ऐनबहादुर महरले सभामुखको सो अभिव्यक्तिलाई नै संसदको रेकर्डबाटै हटाउन माग गरे। सांसदहरूले सभामुखलाई नियमावली पढाउनु पर्ने र सभामुखकै कुरा रेकर्डबाट हटाउनु पर्ने माग उठ्ने अवस्था आउनु संसदीय व्यवस्थाकै लागि एक लज्जास्पद विफलता हो। सडकको धङधङी र दलीय चौघेरामा निसासिएका निरीह अर्याल। सभामुख बनेपछि दलको ओहदा त्यागेर सबैको साझा बन्नुपर्ने कानुनी र नैतिक बाध्यता रहन्छ। तर सभामुख अर्यालको व्यवहार अझै पनि रासोपाको साधारण कार्यकर्ता र सडक आन्दोलनकारीको भन्दा माथि उठ्न सकेको छैन। संसदको आसनमा बसेर हाम्रो सरकार भन्दै कार्यपालिकाको नाङ्गो वकालत गर्ने अर्याल प्रतिपक्षको विरोधका अगाडि संसदभित्र कतिसम्म निरीह र लाचार देखिन्छन् भन्ने सांसदहरूले उनलाई औँला देखाएर रुलिङ सिकाउँदा समेत उनी लाचार बन्न विवश छन्। संसद बाहिर पनि उनको सस्तो लोकप्रियतावादी स्टन्ट र विफलताको श्रृङ्खला उत्तिकै चर्चित छ। गत शनिबार लायन्स क्लबको मञ्चमा पुगेर उनले देशकै सर्वोच्च संस्थाको प्रमुख भएको मर्यादा बिर्सँदै जनतालाई सरकार विरुद्ध घन्टी बजाएर खबरदारी गर्न उक्साए। संसदभित्र प्रधानमन्त्रीलाई रुलिङ गर्ने हिम्मत नभएका सभामुख सडकमा माइती घरको अभियन्ता जस्तो बनेर घन्टी बजाउन हिँड्नु आफैमा आत्मघाती प्रहर्षण हो। हिजो राजनीतिमा आउनु अघि म्यानपावर कम्पनी खोलेर युवा विदेश पठाउने धन्दा चलाएका अर्यालले अहिले देशमा रोजगारीको सिङ्को नभाँच्दै विदेशमा रहेका नेपालीलाई फर्किहाल्न उर्दी जारी गर्नु अर्को दृष्टिभ्रम मात्र हो। नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्तमान पुनले भने झैँ संसद संवादको थलो हुनुपर्छ, तर त्यो नियमसङ्गत हुनुपर्छ।
संसदलाई एउटा मर्यादित ढङ्गले, प्रतिष्ठित ढङ्गले, नियमसङ्गत ढङ्गले अगाडि बढाउँ। त्यसो गर्दा सभामुखजीलाई मेरो सुझाव के छ भने कार्यव्यवस्थासँग अलि बढी परामर्श, झगडै गर्ने हो भने यो त पार्लियामेन्ट व्यवस्था त दलीय हो, दलका प्रतिनिधिहरू मार्फत नै गर्ने हो। त्यसो गर्दा अलिअलि झगडा गर्ने, विरोध गर्ने, आफ्नो असहमति राख्ने भए पनि भनेरै हो भने त त्यो व्यक्ति रिसिभी प्रधानमन्त्री के अरे सभामुखजीसँग मेरो कुनै व्यक्तिगत केही पनि छैन, मान्यजीको व्यक्तिगत छैन, यो त आफ्नै पार्टीका दलका पोजिसनहरू हुन्। त्यसो गर्दा यसलाई सम्मानित ढङ्गले, व्यवस्थित ढङ्गले, लोकतान्त्रिक ढङ्गले हाउसलाई अगाडि लाने ढङ्गको प्रतिपक्षको पूर्ण रूपले सहयोग रहन्छ। सभामुखजीले पनि त्यो खालको वातावरण बनाइदिनुको लागि मेरो अनुरोध छ। धन्यवाद।
हिजो रासोपा आफैले पूर्व सभामुख देवराज घिमिरेको तटस्थतामाथि संसदमा हुर्मत लिएको थियो, तर आज आफ्नै दलको सभामुखले पाइला पाइलामा नियम मिच्दा सिङ्गो रासोपा मौन छ। संसदलाई कार्यपालिकाको लाचार छाया बनाउने, नियमावलीको धज्जी उडाउने र प्रतिपक्षीको आवाज दबाएर प्रधानमन्त्री बालेन शाहको बडीगार्ड बन्न खोज्ने डोल प्रसाद अर्याल इतिहासमै एक अक्षम र पूर्ण रूपमा असफल सभामुखका रूपमा दर्ज भएका छन्।